उनीहरूको उमाथि त नाममाथि त राजनीति गर्नु राम्रो होइन, कुनै पनिले कसैले पनि राजनीति गर्नु राम्रो होइन। यो एउटा सङ्गीन अपराध पनि हो, यो उपाय होइन। यदि के अरे संवैधानिक परिषदकै लागि हो भने यस्तो राजनीति गर्नु राम्रो होइन। म चाहिँ त्यो भन्छु, राजनीति नै भएको हो नि, नभए त त्यो त पहिल्यै सल्टिसकेको कुरा हो।
भनेपछि यहाँ राजनीति नै भएको छ भन्ने यहाँको निष्कर्ष हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
कुनै पनि कुरा संसदमा बोल्दाखेरि अलिकति स्टडी गरेर तथ्याङ्क बुझेर, किन यो कुरा चाहिँ पहिला पनि अरूले पनि उठाएका थिए कि एक वर्ष अगाडि, र बच्चाहरूले न्युज 24 मा आएर बोलेको पनि थिए। अब जस्तो बाल मन्दिर र पिए नेपाल भनेको चाहिँ एउटा यो बन्दी सहायता नेपाल अनि युसेप नेपाल भन्ने थुप्रै अर्गनाइजेसन जेल सम्बन्धी काम गर्ने पछि यो चाहिँ 2001 तिर चाहिँ इस्टाब्लिस भएको नेटवर्क संस्थाभित्र पर्छ। किन नेटवर्कभित्र पर्यो भने पिए नेपालको पाइनियर म भएँ, जस्तो जेल सम्बन्धी काम गर्ने पाइनियर म भएँ, र मेरै के अरे उसमा चाहिँ मेरै उस नेतृत्वमा चाहिँ हामीले नेटवर्क एनसिपिटी भन्ने खोलियो होइन। त्यो खोल्दाखेरि हामीले कसरी काम गरेको थियो भने, किनभने कोही संस्थाले सिट छैन भन्ने, कोही संस्थाले जेलको बालबालिकाको विषयमा राम्रो नबुझिकन संस्थामा लगेर राखिदिने, संस्था भन्दैमा जहाँ पाए जेलका बच्चाहरू राखिदिने, ओर्फान बनाएर। ओर्फान त होइन नि त, यिनीहरू त बाउआमा भएका, बाउआमा मजबुरवश परिस्थितिवश जेलमा परेको बेलामा उसको बालबालिकालाई चाहिँ पालन पोषण गर्न संरक्षण पाओस् भनेर उनीहरूले चाहिँ अभिभावक खोज्ने, किनभने सरकारको थिएन प्रोभिजन। अनि बाल मन्दिर चाहिँ आधा सरकारी भएको हुनाले सरकारको फन्डिङ पनि जाने भएको हुनाले उहाँहरूले पनि बच्चाहरू राख्न थाल्नुभयो। पछि जुन एउटा आश्रित बालबालिकाको लागि एउटा कानुन बनाएको थियो कि अलाउन्स दिने भनेर, तर अहिले कुनै पनि प्राइभेट संस्थाहरूलाई चाहिँ एनजिओहरूलाई चाहिँ दिएको छैन, बाल मन्दिरलाई चाहिँ दिइरहेछ अहिले पनि। तर बाल मन्दिर हामीले जस्तो खोजी खोजी जेलहरूमा गएर बच्चा लिएर आउँदैन, तर सुरुको अवस्थामा जुन उहाँले प्रोजेक्ट लिएपछि बच्चाहरू बाल मन्दिरमा पनि जान थाले। तर उहाँहरूको एक्सपर्टिज भनेको चाहिँ अर्फान बालबालिका अडप्सन गर्ने, अनि अडप्सन बिचमा रोकेपछि बाल मन्दिरहरूलाई गाह्रो भयो। तर पिए नेपाल चाहिँ स्पष्ट भन्ने हो भने म चाहिँ पिए नेपालकै बारेमा भन्न चाहन्छु, हामीले बालबालिकाहरू ट्रान्जिट मात्रै हो हाम्रो। कसो भने त्यहाँ आमा बाउ परेको अवस्थामा पालन पोषण हेरचाह गर्न हामीले जिम्मा लिएर आएको हुन्छ, तर आमा बाउ अथवा अभिभावक कुनै पनि निक्लिसकेपछि अनि बन्दीका आश्रित बालबालिकाका आमा बुवाले राख्न चाहने ठाउँमा लान चाह्यो भने एनी टाइम लान सक्छ, हाम्रो ट्रान्जिट मात्रै हो। तर कुनै कुनै बेलामा कस्तो हुन्छ भने लामो समय पनि हाम्रो ठाउँमा बच्चाहरू बस्छ, किनभने धेरै त गरिबहरू नै जेलमा जाने हो होइन। र त्यस्तो अवस्थामा हामीले चाहिँ उनीहरूलाई चाहिँ लामो समय पनि हेरिदिन्छौँ, कलेज पढाउने पनि काम गर्दैछौँ। र त्यस्तै अवस्थामा बाल मन्दिरले पहिला जुन प्रोजेक्ट लिइसकेपछि सरकारबाट उहाँहरूले बच्चा त ल्याउनु भयो, भेटघाट गराउनु भएन टाइममा, र त्यो भएपछि हामी चाहिँ फेरि पिए नेपाल चाहिँ जेल जेलमा गएर बन्दीको पनि अधिकार सम्बन्धी लड्ने भएको हुनाले म त नेपालभरिको जेल जान्थेँ। र त्यो अवस्थामा उहाँहरूले चाहिँ जुन अर्थक्विक आयो, अर्थक्विक आएपछि बाल मन्दिरमा गाह्रो भयो, एउटा क्राइसिसै भएको थियो नि, सबै देशभरि नै क्राइसिस भएको थियो। र बाल मन्दिरको त्यो भवन भत्किएपछि उहाँहरूलाई बच्चा राख्न पनि गाह्रो थियो, किन यता ओर्फन बच्चा राख्ने पनि थियो, जेलका आश्रित बालबालिका पनि राख्नु पर्थ्यो। त्यसले गर्दा उहाँहरूमा चाहिँ त्यो अलिकति ऊ भएपछि आमा बाउ पनि अलिकति त्रसित भएर उहाँहरूले चाहिँ हामीलाई पनि कन्ट्याक्ट गर्नुभयो अनि हामीलाई पनि राखिदिनु भन्ने कुराहरू उहाँहरूले चाहिँ प्रपोज गरिरहेको थियो। अनि उनीहरूले बच्चाहरू चाहिँ भिजिट गर्न गइसकेपछि, आमा बाउलाई भिजिट गर्न लगिसकेपछि बच्चाहरूलाई हामीलाई राखिदिनु भनेपछि रिक्वेस्ट गर्यो। अनि हामीले बाल मन्दिरलाई बच्चाको आमाहरूले हामीलाई रिक्वेस्ट गरेको छ भनेर बाल मन्दिरकै अधिकारीहरू त्यो बालकृष्ण डङ्गोलहरूलाई हामीले कुरा गऱ्यौँ। अब दिदी भनेको त अब अध्यक्ष त्यति आउनुहुन्न थियो होइन, सुरज दाहाल भन्ने के अरे उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गरे हौँ हामीले होइन। यसरी उनीहरूले हामीलाई राखिदिनु भनेको छ, बच्चाहरू आउन मानेन भनेपछि अनि उहाँहरूले हुन्छ नै भने। अब कस्तो पनि हुन्छ भने हाम्रो सबैभन्दा फन्डामेन्टल राइट मौलिक अधिकार बाबुआमालाई हुन्छ क्या, र उनीहरूले चाहेन भने त्यो ठाउँबाट सार्ने अधिकार हुन्छ क्या, अनि त्यो अर्फान बच्चा जस्तो होइन। र त्यतिखेर फेरि ओर्फान बच्चा पनि हामीले बाल मन्दिरबाट लगेको होइन, साना साना होइन, 10-11 वर्ष पुगिसकेका बच्चाहरू हो वास्तवमा, 8-9 वर्षको 10 वर्ष त्यो पुरा बुझ्ने बच्चाहरूले चाहिँ हाम्रोमा आएको हो। र अनि मैले रिता दिदीसँग हामीले पनि कुरा गऱ्यौँ, तपाईँहरूकोमा बच्चा आउनु मानेन, अनि उहाँहरूले पनि बच्चालाई आएर सोध्नुभयो। अनि बाल परिषदलाई हामीले कुनै पनि बच्चा ल्याइसकेपछि बाल परिषदलाई त दिन्छौँ, यतिजना बच्चा फल्ना ठाउँबाट आयो, यो यो जेलबाट यतिजना बच्चा आयो भनेर हामीले दिन्छौँ। बाल परिषदले पनि त्यहाँ चाहिँ के अरे ऊ राखेर उहाँको पनि कर्तव्य हो हेर्नु कसरी बच्चा बसेको छ भने। उहाँहरू आएर बाल मन्दिरबाट 5जना बच्चा हाम्रोमा आएको छ, तर उसको बाबुआमाले हामीलाई दिएको भनेपछि बाल परिषद पनि आउनुभयो, बाल मन्दिरको आधिकारिक मान्छे पनि आएर भिजिट गर्नुभयो। 10 वर्ष अगाडिको कुरा हो। बच्चाहरूलाई लो जानु मान्छ भने त ठिकै छ, हामी कर छैन, तर आमा बाउले दिन मान्दैन उता तपाईँहरूकोमा भनेर भनेपछि हुन्छ बच्चालाई राम्रै छ, हामीलाई पनि गाह्रो छ फन्डिङमा भनेर त्यो बच्चा पहिले नै हामीले त्यसरी लिएको। र अब कतिवटा ठाउँमा चाहिँ बच्चाहरू बाल मन्दिरले आमा बाउ निक्लिने बित्तिकै छोडिदिने, त्यो गर्दाखेरि त्यस्तो बच्चा पनि आएछ हामीसँग। अनि बाबुआमालाई त अब जमाईको स्थिति राम्रो त हुँदैन, त्यो चाहिँ जनताले हाम्रो लिडरहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। र त्यो अवस्थामा 10 वर्ष नै सल्टिरहेको कुरा, अनि अब बाल मन्दिरले प्रक्रिया पुर्याउनु नपुर्याउनु उहाँहरूको कुरा हो, हामीले प्रक्रिया पुर्याउने भनेको बाबुआमासँग हो। र बाबुआमाले हामीलाई कागज गरेर दिएछ, बच्चा खुसी, हामीले अहिले कलेज पढिरहेछ बच्चा। अनि पोहोर पनि यो कुरा उठाइएको थियो। अब त्यो पुष्टि गर्न मैले पुष्टि गर्ने होइन नि, आधिकारिक मान्छेलाई त्यति, नेताहरूलाई पनि त्यति पीडा छ भने त्यहाँ गएर बच्चाहरूसँग बोल्नु पर्यो। आदि जस्तो तपाईँको मिडियालाई पनि त्यहाँ गएर बच्चाहरूसँग भेटे भइहाल्यो, तर प्राइभेसीको कारणले गर्दा बच्चालाई बारम्बार उनीहरूको फेस ल्याउनु त राम्रो भएन नि, उनीहरूको ऊमाथि त नाममाथि त राजनीति गर्नु राम्रो होइन, कुनै पनिले कसैले पनि राजनीति गर्नु राम्रो होइन। यो एउटा सङ्गीन अपराध पनि हो, यो उपाय होइन। यदि के अरे संवैधानिक परिषदकै लागि हो भने यस्तो राजनीति गर्नु राम्रो होइन। म चाहिँ त्यो भन्छु, राजनीति नै भएको हो नि, नभए त त्यो त पहिल्यै सल्टिसकेको कुरा हो होइन।
भनेपछि यहाँ राजनीति नै भएको छ भन्ने यहाँको निष्कर्ष हो।
उहाँहरूले अब बाबुआमालाई सोधे हुन्छ, बाबुआमाको एड्रेस हामीसँग छ, हामीलाई त्यो सम्बन्धित जुन मैले खोलेको संस्था म त छोडिसकेँ अहिले त्यहाँ। म अब बालबालिकाले आमा भन्ने भन्नाले मैले एउटा मेरो कर्तव्य बच्चालाई कोही कोही बेला भेट्न जान्छु, सानो बच्चाहरू मसँगै बस्न खोज्छ किनभने सानोदेखि हुर्काएको। मैले त त्यो सञ्चालक मात्रै होइन नि त, म त आमा बनेर हरेक बच्चालाई दिनरात स्याहारेर बसेको मान्छे हो।
अब काङ्ग्रेस र एमाले जुन अहिलेको सरकारको गठबन्धन दलहरू, यी दुई दलहरूले तपाईँलाई चाहिँ किन हटाउन चाहेछन् केही बुझ्नुभयो?
अब त्यो त अब मैले सुने अनुसार अब त्यो त मलाई त भन्नुभएको छैन उहाँहरूले त, मसँग त डायलग त भएको छैन नि यो कारणले भनेर होइन। अब मैले बाहिरबाट मिडियाबाट तपाईँहरूबाटै सुनेको आधारमा, अरू अरू नेताहरूले नै सुनेको आधारमा चाहिँ हाम्रो चाहिँ त्यहाँ अब काङ्ग्रेसको चाहिँ त्यहाँ चाहिँ एउटा पनि सिट छैन होइन। अब के अरे संवैधानिक परिषदको नियुक्तिहरूमा चाहिँ अप्ठ्यारो पर्यो हामी, अब म चाहिँ ओपोजिसन पार्टीको भएँ भन्ने कुराहरू मैले सुनिरहेको छु र त्यसकै लागि त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। हाम्रो राज्य हामी एउटा उहाँहरू भनेको त एउटा लोकतन्त्रलाई लडेर ल्याउनु भएका ठुल्ठुला पार्टीहरू हो। हामी पनि कुनै कुनै इतिहासमा जोडिएका छौँ, हाम्रा बुवा आमाहरू पनि इतिहासमा जोडिएका छ, मेरै दाईहरू इतिहासमा जोडिएका छ त्यो सङ्घर्षमा, त्यो प्रजातन्त्र ल्याउनमा। र हामीले त देशको राम्रो हित चिताउने भए, राम्रो त्यो निकायहरूमा राम्रो मान्छेहरू आउने भयो भने मैले त नदिने, मबाट अप्ठ्यारो हुने भन्ने त मलाई त त्यो केही पनि लाग्दैन। तर मैले अरू नेताहरूबाटै कुरा सुन्दा, अब मैले मिडियाबाट सुन्दा, विज्ञहरूबाट सुन्दा तपाईँलाई चाहिँ त्यो खासमा त्यसको लागि मात्रै हो भन्ने कुरा चाहिँ मैले सुने।
अब पद अनुकूल आचरण नगरेको भन्नुभन्दा अथवा मानव बिखान आदि इत्यादि भनेर त्यो आरोप लगाउनुभन्दा बरु सिधै राजीनामा दिएको भनेर भनेको भए तपाईँ राजीनामा दिन तयार हुनुहुन्थ्यो होला।
भन्नुभन्दा त होइन, उनीहरूले राजीनामा के आधारले दिने भन्ने कुरा पनि आउँछ नि त, हो कि होइन? के आधारमा
भनेपछि आधारका लागि आरोप लगाइयो।
आरोप लगायो। अब आरोप लगाएर मैले अहिले राजीनामा दिएँ भने पनि यो त एकदमै राजनीति भयो, मलाई त दिक्कै भयो भन्ने कुरा त गर्नु भएन त। म राजनीतिमा आएको त एउटा नयाँ युवाहरूलाई चाहिँ प्रोत्साहन दिनलाई आएको हो, किनभने राजनीतिमा आउन म पनि डराउँथेँ युवा आउँदाखेरि, होइन राजनीति चाहिँ राम्रो होइन, यहाँ चाहिँ एकदमै गेम हुन्छ भन्ने मैले पनि सुनेको थिएँ र म आफ्नै तरिकाले देशलाई सेवा गर्छु भनेर लागेको मान्छे हो होइन।
हो।
अनि जे पनि कुरा चाइल्ड बाल संरक्षणको कुरा आयो, महिला अधिकारको कुरा आयो, कम्युनिटीका समस्याहरू आयो, समुदायका समस्याहरू आयो, सीमाङ्कृत वर्गका समस्याहरू आयो, राजनीतिमै ठोकिन्छ। हामी समावेशिताको कुरा गर्छौँ, संविधानले यति राम्रो संविधान बनेको छ, कति पुरा होइन छैन होला, पूरक छैन होला, कति अप्ठ्यारा छन् होला, किनभने सबै देशको चाहिँ एकदमै सधैँ एउटै संविधान हुन्छ भन्ने छैन, परिवर्तन पनि हुन्छ, 10-10 वर्षमा परिवर्तन पनि हुन्छ। अनि त्यहाँको सोसाइटी कस्तो छ, त्यहाँको समाज कस्तो छ, जनताको आवश्यकता कस्तो छ, त्यो अनुसार पनि हामीले कानुनहरू बदलिएर लानुपर्ने हुन्छ। कानुन एउटै हुन्छ भन्ने पनि छैन होइन। र अब त्यो कुरामा त त्यो के अरे स्वाभाविकै हो होइन, त्यो परिवर्तन हुने यताउति कुराहरू त स्वाभाविकै हो। र म त्यही कुराहरूमा चाहिँ एउटा राम्रो किसिमको सिस्टम हुनुपर्छ, एउटा राम्रो कानुन बन्यो भने नेपालको सुहाउँदो पानी, हावापानी सुहाउँदो, यहाँ जनताको के अरे भावना अनुरूपको चाहिँ एउटा एक किसिमको चाहिँ कानुन बनोस्, नियम बनोस्, सिस्टम बनोस् भन्न चाहेर आएको। तर अब खेल हुन्छ भन्ने त मलाई थाहा थियो, तर यति निर्मम खेल हुन्छ भनेर त थाहा थिएन नि त।
जुन खेल खेल्न खोजिरहेका छन् त्यो निर्मम छ।
निर्ममै मलाई चाहिँ लाग्यो। जुन अपराध, सङ्गीन अपराधहरू लगाएको छ, न रिसर्च भएको छ राम्रोसँग, त्यो मिथ्या आधारमा। इभन रिता दिदीले बोल्नु भएको छ, त्यहाँ जो अध्यक्ष हुनुहुन्छ उहाँले के भन्नुभयो भने उहाँ बच्चाहरू मान्न आउन मानेन र यहाँ अलिकति अप्ठ्यारो छ, हामी बच्चा लान्छौँ। रिता दिदीले के भन्नुभएको छ भने बच्चा राम्ररी त्यहीँ बसिरहेको थियो, बच्चा आउन पनि मानेन, त्यसपछि हामीले हुन्छ भनेको हो भनेर। अब बालमन्दिरमै बस्नुपर्छ भन्ने छैन नि त।
अब तपाईँले अमेरिकन दूतावासलाई लेखेको एउटा चिठीका आधारमा त्यो आधार प्रस्तुत गरेर पद अनुकूल आचरण नभएको, त्यहाँ सिफारिस गरिएको, उपसभामुखको लेटर हेड प्रयोग गरिएको भन्ने पनि भयो। यसमा चाहिँ तपाईँको के प्रतिक्रिया छ?
अब यो चिठीको कुरामा चाहिँ हेर्नुहोस्, प्रष्ट छ, न त्यो चिठीमा सिम्बल नम्बर छ, न त्यो चिठी यहाँ रजिस्टर भएको छ। तपाईँले त्यहाँ रजिस्टर हेरेर जानु, चिठी त पठाउँदा त रजिस्टर हुन्छ होइन र, सिम्बल नम्बरै छैन त्यहाँ, यहाँ रजिस्टरै छैन त्यो चिठी, त्यो चिठी अमेरिकन एम्बेसीमा पुगेकै छैन, अनि मान्छे अमेरिका गएकै छैन। ती छलफल उनीहरूले हामीलाई रिकमेन्ड दिनु भनेर आउँदाखेरि मैले दिन्न भनेर स्पष्ट भनेको हो। र उनीहरूले अब यो के हो त, यो प्रक्रिया के हो भन्दाखेरि उनीहरूले चाहिँ एक वर्षसम्म चाहिँ इन्टरभ्यू डेट पर्खिनु पर्यो, हामी चाहिँ युएनको प्रोग्राममा जाने भनेर युएनको चिठी लिएर आयो। अब मैले को कसको भनेर मैले स्क्रिन गरेर हिँड्ने त कुरा आएन। मलाई भने त त्यतिखेर म भर्खर उपसभामुख भएको एक महिना पनि भएको थिएन, मान्छेको भिडको भिड बधाई दिन आइरहेको थियो।
हो।
फेरि म महिला दिवस हुन लागेको थियो, म त्यो मनाउनुको लागि सगरमाथा जान लागेको थिएँ, हिँडेर ट्रेकिङ जस्तो गरेर अर्को ग्रुपसँग जान लागेको थिएँ। त्यही बेलुका चाहिँ मेरै स्वकीय पनि त्यति अब पढे लेखेको राजनीतिक जान्ने मान्छे होइन, मैले हुर्काएको बच्चा हो, एकदमै निष्कलङ्क ऊ त्यो सर्ट आएको, हामी सबै फ्रेस भयौँ।
त्यसो भए त्यो चिठी लेखिनुमा चाहिँ तपाईँहरूलाई गुमराहमा पारियो।
अनि त्यो मैले नदिएको हो, त्यो चिठी नै दिएन हामीलाई, मलाई पनि अनि शङ्का लागेर नदिएको
लेखियो, तयार पारियो, तर त्यसलाई फरवार्ड गरिएन, अगाडि बढाइएन।
हो, फरवर्ड गरेन। त्यो चाहिँ कसैले फोटो खिचेर, अब कसैले फोटो खिचेर भने चाहिँ भित्रकोले खिच्छ होइन, कसैले फोटो खिचेर त्यो पठाइएको। अनि त्यही नै सबैतिर पठाएको, मिडियामा पठाउनेदेखि लिएर पार्टी अफिसमा पठाउने, पहिलो त पार्टी अफिसमै गएको,
कुन पार्टी अफिसमा गयो?
राजसभाकै पार्टी अफिसमा गएको।
आफ्नै पार्टी अफिसमा गयो।
अनि उहाँहरूलाई मैले भनिदिएको यो यसरी आएको थियो, मैले रोकेको भनेपछि त्यो 2052 साल के अरे 23 सालमै, 2023 सालमै यो कुरा उठेको हो सुरुमै।
हो।
अनि सुरुमै उठेपछि यो कुरा स्पष्ट भनिदिइसकेपछि मुकुल ढकाललाई मैले भनिसकेको, त्यहाँको महामन्त्रीलाई मैले भनेको, एकदमै सत्य कुरा बोल्दैछु है, मैले उहाँसँग कुरा पनि। अनि उहाँले भनिसकेपछि यो यस्तो यस्तो भएको थियो, मैले रोकेको छु भनेर भनेपछि नभए अब त्यतिखेर अब रवि मानेज्यू गृहमन्त्री हुनुहुन्थ्यो, त्यसमा त्यो मान्छेहरू गएको छ भने चेक गर्नुहोस् न भनेर उहाँले चेक गर्दाखेरि केही पनि देखेन। अनि एकैचोटि आएर 2024मा फेरि यो निक्ल्यो।
हो।
कसरी निक्ल्यो त? 2003मा 23मा मुकुल ढकाललाई मैले भने, उहाँले क्वेसन गराएको थियो, अनि यो यस्तो यस्तो भयो, यस्तो यस्तो भएको हो, वास्तवमा आएको थियो तर मैले रोकेको, हामीले कुनै पनि पठाएको छैन भन्यो। र त्यहाँबाट कुनै पनि मिस्टेक भएको छ त त्यसपछि? त्यस्तो आउनु इस्यु आएको देख्नु भएको छ त तपाईँहरूले पनि? होइन, मलाई के को को लागेको छ, न इन्दिरा राणालाई गरेको, न महिलालाई गरे हो, न जनजाति महिलालाई गरेको, मैले बुझ्न सकिनँ। कि त मेरो हक्की स्वभाव, मेरो सोझोपन, स्पष्टवादीलाई गरेको हो कि त्यो मन नपराएको हो कि मैले बुझिनँ। त्यो सरकारले बुझ्ने कुरा हो, अरूले बुझ्ने कुरा हो, अथवा पार्टीलाई गरेको हो, सबैलाई गरेको हुनसक्छ।
जसले गर्यो उसले बुझ्ने कुरा भयो। सत्ता पक्षका पनि एक घटकका कारणले मात्रै यो रोकियो, नत्र तपाईँलाई हटाइसक्थे अथवा चाहिँ उपसभामुखलाई हटाइसक्थे भन्ने खालको चर्चा छ। तपाईँले कतिको सहयोग पाउनु भएको छ?
होइन, अब मैले कुरा, म सत्य बोल्ने मान्छे हो, मलाई स्पष्टवादी मान्छे हो म। विपक्षी दलका सबैले नै गर्नुभएको छ र सरकारमा जाने साना दलले पनि सपोर्टै गर्नुभएको छ होइन। अब सरकारमै बसेका मान्यज्यूले स्पष्ट नै उहाँहरूले बोल्नुभएको छ, डाक्टर शेखर मान्यज्यूले बोल्नु भएको छ, अहिले त अस्ति नै विश्वप्रकाशजीले पनि बोलिसक्नु भएको छ, यस्तो काममा चाहिँ म गर्दिनँ, त्यो उठ्ने कुरा बेग्लै हो, यो गम्भीर भनेर चाहिँ भन्नुभएको छ उहाँले। अब गगन थापाले बोलिसक्नु भएको छ मान्यज्यूले भनेपछि अब त्यस्तै गरेर पूर्णबहादुर तामाङ, कान्छा तामाङले बोल्नु भएको छ, थुप्रैले बोल्नु भएको छ, डाक्टर चन्द्र भण्डारीले, माननीय चन्द्र भण्डारीले पनि बोल्नु भएको छ, त्यस्तै गरेर सञ्जय गौतमले बोल्नु भएको छ। र भित्री रूपमा पनि अब धेरै अब कङ्ग्रेसकै मानिसहरू आएर अनि एमालेकै म्यानेज होला, हामीलाई साइन गर्नु छैन अब, तर पनि मैले मान्नुपर्छ भने नाम त म भन्दिनँ। उहाँहरू मसँग राम्रै छ, सौहार्दपूर्ण छ सबैजना, किन म हिजोसम्म त कुनै पार्टीको पनि थिएन उहाँहरूले। अब तर व्हिप भन्ने कुरा छ, अब व्हिप भन्ने त एउटालाई अपराधी, जबरजस्ती अपराधी बनाउनलाई पनि व्हिप बनाउनुपर्छ। र व्हिप त एउटा मेजोरिटीले एउटा लोक कल्याण हुने कुरामा व्हिप गरेर बनाउने हो नि त, हो कि होइन भन्नु त? डेमोक्रेसी भनेको प्रजातन्त्र र लोकतन्त्र भनेको यस्तो हुनु पर्यो, हरेक इन्डिभिजुअल व्यक्तिको आवाजलाई चाहिँ तपाईँले दबाउनु भएन, हरेक इन्डिभिजुअल व्यक्तिको मौलिक अधिकारको लागि चाहिँ संरक्षण गर्नु हो नि त। त्यसको लागि हामीले लडेर ल्याएको होइन र?
अब यो महाअभियोगको विषय थियो। महाअभियोग त संविधानमा त्यस्तो प्रावधान रहेन रहेछ, तर दुईटै बहुमतले चाहिँ पदमुक्त गर्ने प्रावधान रहेछ। त्यसो भए अब तपाईँले जसको सहयोग पाउनुभयो त्यस कारणले गर्दा तपाईँको पद जोगिन्छ। जस सत्तारूढ दुई दलले जुन तपाईँलाई पदमुक्त गर्न चाहेका थिए त्यो सफल हुँदैन, होइन?
होइन, दुई तिहाईको त पुगेन। उहाँहरूले चाहिँ मैले सुने अनुसार चाहिँ अब उहाँहरूले चाहिँ त्यो यो जुन अहिले यो के अरे मानस बेचबिखन भनेर चाहिँ त्यो गर्दाखेरि चाहिँ अब त्यसमा पनि अब 25%ले पनि गर्न सक्ने भन्ने पनि त्यो पनि गलत हो। अनि अर्को गलत म के चिर्न चाहन्छु भने, अर्को गलत म अर्को गलत के चिर्न चाहन्छु भने हरेक निकायहरू, हरेक सङ्गठन, इन्स्टिट्युसनहरू स्ट्रङ हुनु पर्यो, निष्पिक्री हुनु पर्यो, के फ्रिडम हुनु पर्यो, उहाँहरूलाई डिसिजन मेकिङमा कसैको कन्ट्रोल हुनु भएन, शुद्ध हुनु पर्यो भन्न चाहन्छु।
निलम्बितै हुने, यदि आरोप पुष्टि भयो भने निलम्बन नै हुने कुरा हुनसक्छ भन्ने चाहिँ। अब
हेर्नुहोस्, अब यही कुरामा चाहिँ उहाँहरूले बच्चा अस्ति नै न्युज 24ले दिइरहेछ। अब यो सिस्टम के हो, बन्दी साथीहरूले कसरी काम गर्छ भनेर जेलरहरूलाई बुझे हुन्छ, विभागमा गएर बुझे हुन्छ, अथवा संस्थाहरूमा गएर बुझे हुन्छ कसरी सिस्टम हो भनेर, होइन? अब कस्तो भने यहाँ न्युज चाहिँ कसरी आयो भने सिआइबीले इन्भेस्टिगेसन त रिपोर्ट बनाएर जाने हो नि त। कसैले एफआइआर गरिसकेपछि मलाई बेचियो, म यस्तोमा भएँ, म चाहिँ बेचबिखनमा परेँ भनेपछि चाहिँ त्यो चाहिँ सिआइबी गएर इन्भेस्टिगेसन गर्ने हो, हो कि होइन भन्नु त?
तर इन्भेस्टिगेसन चाहिँ सुरु भइसक्यो भन्ने कुरामा
अब भयो भनेर खै मिडियाले लेखिराख्नु भएको छ, अनि आएर त संस्थामा पनि आएर उहाँहरूले आउनुभयो अरे भनेको सुनेको मैले, म त त्यहाँ छुइनँ, उहाँहरूलाई सबै डकुमेन्टहरू पठाइदिएको छ हामीले।
अब पूर्व
तर स्पष्ट भयो भनेर म त्यसमा पनि म ठिकै भन्छु। तर नियममा के छ भने कोही पनि व्यक्तिलाई कसै उजुरी नपरिकन त्यसरी गर्यो भने म त एउटा म त्यही ठाउँमा छु, स्ट्रङली मैले मेरो कुरा राख्न सक्छु, सबै मान्छेले त्यसरी राख्न सक्दैन र धेरै इनोसेन्ट मान्छेहरू यसरी चाहिँ भिक्टिम हुन सक्छ, बन्दी हुन सक्छ र भएर बसेका पनि छन् भन्ने कुरा मेरो 35 वर्षको लामो अवधि मैले काम गर्दा काम गर्ने अर्को अनि अर्कोले चाहिँ अब के अरे नराम्रो चाहिँ जिन्दगी बिताउनु परिरहेछ, अरू चाहिँ त्यो सजायको भोगी हुनु परेको छ। यो सिस्टम चाहिँ क्लिन हुनु पर्यो भन्न चाहन्छु।